तर हामी भन्छौँ यो जातीय विविधता यो देशको सम्पत्ति हो, यो सांस्कृतिक विविधता यो देशको सम्पत्ति हो। यो जातीय विविधता र सांस्कृतिक विविधतालाई हामीले अधिकतम सदुपयोग गरेर देशको चाहिँ समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ। देश।
हाम्रो यो संस्कार संस्कृति जुन हाम्रा पिता पुर्खाले, हाम्रो पूर्वजले हजारौं वर्ष लाखौं वर्ष लगाएर बनाइदिनु भएको थियो। धरान भनेको एउटा नयाँ संस्कृतिको सहर पनि हो। त्यो संस्कृतिलाई श्रम संस्कृति भन्न रुचाउँछु म।
र अब हाम्रो प्रस्तुति रहनेछ र कार्यक्रमलाई औपचारिक उद्घाटन हामीले यहीँबाट गर्ने हामीले जमर्को गरेका छौँ। र अबको पालो रहेको छ खड्गी युवा जमातको प्रस्तुति न्याखी बाजालाई अगाडि स्टेजमा प्रस्तुतिको लागि खड्गी युवा जमात धरानलाई म हार्दिक अनुरोध गर्दछु। खड्गी युवा जमात धरान न्याखी बाजाको प्रस्तुति। यही बाजाबाट सुरुवात हुने जानकारी गराउँदै यस बाजालाई सुरुवात गर्नको निमित्त आजको यस कार्यक्रमका प्रमुख अतिथि हर्कराज राईज्यू, विशेष अतिथि ऐन्द्र विक्रम बेगाज्यू तथा नेवाः धरान नगर समितिका अध्यक्ष मनोहर साकेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस पश्चात हामी छोटो मङ्गलधुनको प्रस्तुति रहने जानकारी गराउँदै त्यस पश्चात मङ्गलधुनपछि नेवाः देदबो 16 नम्बर वडा समिति इटहरीको प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। लाखेलाई मात्र र बाजालाई मात्र माथि चढाइदिनु अनुरोध गर्दै यो ब्यानरलाई एक फन्को घुमाएर तल झारिदिनु हुनको लागि म अनुरोध गर्दछु।
युनिक लाखे समूहलाई आफ्नो प्रस्तुति गरिदिनु हुनको लागि अनुरोध गर्दै यो तपाईँको प्रस्तुति हामी निर्णायक मण्डलबाट मूल्याङ्कन गराउनेछौँ र यदि तपाईँको प्रस्तुति उत्कृष्ट रहेको खण्डमा प्रथम, दोस्रो र तेस्रो हुने लाखे समूहलाई हामी प्रोत्साहन स्वरूप थोरै भए पनि आर्थिक पुरस्कार यहाँलाई प्रदान गर्ने जानकारी गराउँदछु। तर धरानमा रहेको 14 लाखे समूहमध्ये 3वटा लाखे समूहलाई मात्रै हामी प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गर्ने जानकारी गराउँदछु। धन्यवाद। अब
यो विशेष आदिवासीहरूले नेपालमा हामी जतैततै छरिएर आफ्नो भाषा, संस्कार, संस्कृति र नृत्यहरू हामीले नाच्दै गाउँदै आएका छौँ र यो देशको बहुजाति बहुसांस्कृतिक भाषा भनेर हामीले नाचिन्छ, गाइन्छ अनि राष्ट्रगानमा पनि गाइन्छ। तर एकात्मक राज्य सत्ताले मात्रै एक्लो जातिलाई एकल सत्ता चलाइरहेको अवस्था पनि देखिएको छ। त्यसो भएको हुनाले तपाईँ हामी के भन्न चाहन्छौँ भने यही स्टेजबाट सबै जात जाति वेशभूषालाई संरक्षण गरियोस् र एक रूपमा हेरियोस् सरकारबाट भन्ने म एउटा पहिलो शब्द राख्न माग्दछु। त्यसरी नै हामी हरेक क्षेत्रबाट मान्छेलाई उसको जिन्दगी गुमाउनु पर्छ भने सबभन्दा पहिला उसको भाषा, लिपि र उसको संस्कार संस्कृति मारिदिनुपर्छ, त्यो जाति आफै मरेर जान्छ अरे। त्यस कारणले यो नीति चाहिँ कुनै हालतमा पनि अपनाएको हुँदैन सरकार। त्यसो भन्दै आजको यो विशेष स्पेसल कार्यक्रम हामी यो देशमा हुर्केका सानैदेखि लाखे मन पराउने, विशेष गरेर मेरो बालबच्चाहरू नाति नातिनीहरूले पनि यो लाखे हेर्न जाने भन्ने एकदमै उद्घोष एकदमै मन पराउने भएको हुनाले यो सबै जातिको धर्म, भाषा, डान्स, संस्कृति सबैले जगेर्ना गर्नुपर्छ र यसरी नै हामी यो देशमा अगाडि बढ्दै हाम्रो राष्ट्रियता कायम गर्नुपर्छ भन्दै आजको विशेष शुभकामना लाखे जात्रा टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। लोगेन सेवारो, नमस्कार।
धन्यवाद। धरान उपमहानगरपालिकाका उपमेयर महेन्द्र विक्रम बेगाजीलाई म हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर यो लाखे नृत्य प्रदर्शनी जो भानुचोकमा आयोजना गरेर न्यायदेवले आफ्नो सांस्कृतिक पहिचानलाई धरानमा स्थापित गरेको छ, यसका लागि म न्यायदेवलाई बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। हाम्रो देश नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, जातीय विविधता भएको, विविध जातीय समुदाय बसेको विविधतायुक्त समाज छ, देश छ र यो देशमा रहेका हामी नागरिकहरूले आफ्नो सांस्कृतिक पहिचानलाई स्थापित गर्न, आफ्नो जातीय पहिचानलाई स्थापित गर्न, आफ्नो धार्मिक पहिचानलाई स्थापित गर्नका निम्ति हामीले हाम्रो राज्यले दिएको संवैधानिक अधिकार उपयोग गर्दै अगाडि बढिरहेका छौँ। यस क्रममा न्यायदेवीले आफ्नो लाखे नृत्यलाई जुन ढङ्गले प्रस्तुत गरेको छ, यसलाई हामीले सबैले सम्मान गर्नुपर्छ। हामी एक भाषाले अर्को भाषालाई सम्मान गर्ने, एक संस्कारले अर्को संस्कृतिलाई सम्मान गर्ने, एक जातिले अर्को जातिलाई सम्मान गर्ने एउटा संस्कृतिको विकास गरेर यो नयाँ नेपालको संविधानको मर्म र भावनालाई सम्मान गर्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। हामीले हाम्रो भाषा, धर्म, संस्कृतिलाई संरक्षण गर्न सकेनौँ, बचाउन सकेनौँ भने हाम्रो आफ्नो चाहिँ जातीय पहिचान, हाम्रो धार्मिक पहिचान, हाम्रो सांस्कृतिक पहिचानको चाहिँ अन्त्य भएर जानेछ। त्यसैले गर्दाखेरि हामीले हाम्रो जातीय समुदायहरूभित्र रहेका विभिन्न सांस्कृतिक पहिचानलाई स्थापित गरेर अगाडि बढ्नु अहिले बढ्नुपर्छ। र त्यसका निम्ति तपाईँहरूले जुन प्रयत्न गर्नुभयो, तपाईँहरूले जुन कार्य गर्नुभएको छ, त्यसका लागि म फेरि पनि बधाई दिन चाहन्छु। हाम्रो देश नेपालमा जातीय विविधतालाई गलत ढङ्गले चाहिँ प्रयोग गर्न खोजिरहेका छन्, तर हामी भन्छौँ यो जातीय विविधता यो देशको सम्पत्ति हो, यो सांस्कृतिक विविधता यो देशको सम्पत्ति हो। यो जातीय विविधता र सांस्कृतिक विविधतालाई हामीले अधिकतम सदुपयोग गरेर देशको चाहिँ समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ। देशमा रहेका विभिन्न भावनालाई एउटा उत्साह र ऊर्जामा विकासमा जोड्नुपर्छ। त्यसका निम्ति तपाईँ हामी लागौँ। आज अघि पनि जातको रेखा कोरेर, संस्कृतिको रेखा कोरेर मान्छेलाई विवादको पर्खालतिर, विवादको चाहिँ भड्खालोतिर लगेर देशलाई दुर्गतितिर लैजानको निम्ति, दुर्दशाका निम्ति लैजानको निम्ति केही तत्त्वहरू लागिरहेका छन्। खबरदार, हामी त्यसको प्रतिवाद र प्रतिरोध गर्दै हामी यो हाम्रो लाखे नाचहरू, हामीले अन्य विभिन्न हाम्रा सांस्कृतिक नाचहरूलाई चाहिँ अझ सशक्त ढङ्गले प्रदर्शनी गर्नुपर्छ। लाखेका खुट्टाहरूले, लाखेका नाचहरूले परिवर्तन विरोधीहरूलाई किनारा लाउनुपर्छ, अब कुल्चिनुपर्छ। म तपाईँलाई त्यो आह्वान पनि गर्छु, त्यो अनुरोध पनि गर्दछु। किन भन्दा हामी नाचेको हामी नाचेकोमा, हामी हाँसेकोमा, हामी मिलेकोमा कोही दुखी बन्छ भने त्यसका आँखाहरू फोडिदिनुपर्छ, त्यसका दुष्ट मनहरूलाई तोडिदिनुपर्छ। त्यो आह्वान र अनुरोध पनि म यो स्टेजबाट आह्वान गर्न चाहन्छु, किनभने देशमा हामी मिलेर बसेका छौँ, हामीले एकले अर्काको संस्कृतिलाई सम्मान गरेर बसेका छौँ। यो भानुचोकमा आज लाखे नाचको प्रदर्शनी हुँदैछ, यही भानुचोकमा साकेला सिलीहरू नाचिँदैछ, आज यही भानुचोकमा च्याब्रुङहरू ढोल झेम्टाहरू नाचिँदैछ। यो चोकले भन्दैछ कि यो देश, यो समाज धार्मिक विविधतायुक्त समाज हो, जातीय विविधतायुक्त समाज हो, त्यसले गर्दा एकले अर्कालाई सम्मान गर्नुपर्छ भनेर यो चोकले पनि भन्दैछ। त्यसलाई आत्मसात गर्दा अगाडि बढौँ। म त्यही आह्वान र अनुरोध गर्दै फेरि पनि तपाईँहरूको यो लाखे नाचको जुन प्रदर्शनी गरेर इटहरी, केराबारी लगायत विभिन्न ठाउँबाट पनि तपाईँले जुन भावनालाई जोड्नु भएको छ, म आयोजक टिमलाई यसका निम्ति धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। धरान उपमहानगरपालिकाको तर्फबाट तपाईँलाई हार्दिक सम्मान अभिवादन व्यक्त गर्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना समेत व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।
तपाईँको टोली मूल्याङ्कनमा रहने जानकारी गराउँदै अन्तिमसम्म नतिजाको पर्खाइमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। र अबको समय आफ्नो मन्तव्यसहित सम्बोधन गरिदिनु हुनको निमित्त आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय हर्क साम्पाङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यो नेवा दे दबु द्वारा आयोजित यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै ऐतिहासिक यो लाखे नाच प्रदर्शनी समारोहका अध्यक्ष, यस सभाका विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने प्रतिनिधिज्यू, साथै यस कार्यक्रमलाई भव्यताका साथ सुसम्पन्न गर्नका लागि पाल्नुहुने सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई एकमुष्ट नमस्कार अभिवादन टक्राउन चाहन्छु। जो जोलापा सबैजनालाई। यो बडो राम्रो खालको कार्यक्रम भइराखेको छ। यहाँ हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। हाम्रो संस्कार संस्कृतिलाई हामीले मानिरहेका छौँ। नयाँ पिँढीलाई, नयाँ पुस्तालाई पनि यो संस्कार संस्कृति हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ आयोजित यो प्रतियोगिता अत्यन्तै धेरै महत्त्वपूर्ण प्रतियोगिता हो भन्छु म। सुरुवातमै हामीले यहाँनिर मसिना नानीहरूले विभिन्न खालका वाद्यवादनहरू बजाएर साथै सांस्कृतिक नृत्यमा नृत्य प्रस्तुत गरेर हामीलाई छैन नयाँ पिँढीले पनि हाम्रो संस्कृति, हाम्रो छैन नेपाली मौलिक संस्कार संस्कृतिहरू ग्रहण गरिरहेका छन् भन्ने कुराको प्रमाण उहाँहरूले दिनुभएको छ। अत्यन्तै खुसीको कुरा छ। नयाँ पिँढीमा पनि यति धेरै आफ्नो संस्कृतिप्रतिको लगाव देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। यहाँ यो फ्रेमभन्दा बाहिर जति पनि उभिराख्नु भएको छ तपाईँहरू अत्यन्तै थोरै उमेरको युवा युवतीहरू, किशोर किशोरीहरू हुनुहुन्छ। तपाईँहरूले सांस्कृतिक कार्यक्रममा यत्रो धेरै मोह देखाएर, यत्रो धेरै चाह देखाएर यसरी उभिएर घन्टौँदेखि यो कार्यक्रमलाई हेरिरहनु भनेको आउँदो पिँढी आफ्नो संस्कृतिप्रति कति सचेत छ भन्ने कुराको प्रमाण हो। त्यसो भएको कारणले गर्दाखेरि हामी गर्वका साथ भन्न सक्छौँ, हाम्रो यो संस्कार संस्कृति जुन हाम्रा पिता पुर्खाले, हाम्रो पूर्वजले हजारौँ वर्ष, लाखौँ वर्ष लगाएर बनाइदिनु भएको थियो, यो संस्कार संस्कृति नै हाम्रो असली नेपालको राष्ट्रिय निधि हो, सम्पत्ति हो। यो निधिलाई, यो सम्पत्तिलाई सबैले जगेर्ना गर्न हामी सबैको कर्तव्य रहन्छ। नेपाल बहुजातीय, बहुधार्मिक विविधताले भरिएको अत्यन्तै राम्रो फुलबारी हो। राष्ट्रगानले भने जस्तो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं किसिमका फुलका थुङ्गाहरूको एउटा साझा देश हो नेपाल। र त्यस्तै सयौं थुङ्गाहरू मध्येको एउटा अत्यन्तै सुन्दर थुङ्गा नेवार समुदाय रहेको छ। र नेवार समुदायकै विशेष पहल कदमीमा यी कार्यक्रमहरू भइरहेको हुँदाखेरि तपाईहरुको नेवाः देय् दबू संस्था र सम्पूर्ण कम्युनिटीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। हामीले हाम्रो देशलाई अत्यन्तै राम्रो देशको रूपमा यसलाई चाहिँ स्थापित गर्नुपर्दछ। हाम्रो देश प्रकृतिले अत्यन्तै सिँगारिएको देश, साथै संस्कृतिले पनि अत्यन्तै सिँगारिएको देश। अलिकति पछि परेको चाहिँ हामी प्रविधिमा छौँ। म भन्ने गर्छु, मान्छेको विकास जम्मा तिनवटा आधारमा हुन्छ, प्रकृति, संस्कृति र प्रविधि। प्रविधिमा चाहिँ अलि हामी कमजोर भएको कारणले गर्दाखेरि होइन, सबै प्रविधि विदेशबाट हामीले आयात गरेर प्रयोग गरिरहेको अवस्था छ। तर मलाई विश्वास छ आउँदो पिँढीले पक्कै पनि प्रविधिको क्षेत्रमा पनि उल्लेखनीय प्रगति गर्नेछ र चाँडै नै हामी प्रविधिको क्षेत्रमा पनि अब्बल हुनेछौँ र विश्व सामु एउटा चाहिँ नि समृद्ध मुलुकको रूपमा उदय हुनेछौँ। म यो संस्कृतिको कुरा गर्दाखेरि एउटा फरक खालको संस्कृति, सबै जातिको संस्कृतिको कुरा गर्न चाहन्छु, यो नेपालकै संस्कृतिको कुरा गर्न चाहन्छु। त्यो भनेको श्रम संस्कृति। आज बिहानै एक हुल मान्छे लगेर चाहिँ नि पर कोकाको पाइप डढेलोले चाहिँ खरानी बन्न नबनाओस् भनेर खन्न गएको थिएँ। धरान भनेको एउटा नयाँ संस्कृतिको सहर पनि हो। त्यो संस्कृतिलाई श्रम संस्कृति भन्न रुचाउँछु म। र त्यो श्रम संस्कृतिको सहर पनि बनोस् धरान। यहाँ उपस्थितहरूमध्ये कोही तपाईँहरू श्रमदानमा आउनुभएको छैन भने प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ र श्रम गर्छौँ। र त्यो संस्कृति पनि अत्यन्तै महत्त्वपूर्ण संस्कृति हो, किनभने काम नगरिकन देशमा समृद्धि हुँदैन, उत्पादन हुँदैन, प्रगति हुँदैन। जसको कारणले गर्दाखेरि हामीले चाहिँ नि उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि अभाव, भोक र रोगले चाहिँ नि हामी दिनानुदिन पीडित भइरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्नका साथसाथै एउटा नयाँ संस्कृतिको विकास गरेर हामी अगाडि बढ्नुपर्छ। त्यो संस्कृतिलाई म श्रम संस्कृति भन्छु। तपाईँहरूले साथ दिनुहुन्छ श्रम संस्कृतिलाई बढाउनका लागि? साथ दिनुहुन्छ कि हुन्न? हो, धरानमा मैले चाहेको नीति चाहिँ के छ भने असिन र पसिन, धुस्रै र फुस्रै, है, काम गर्नु पर्यो। हामीले काम नगरेको कारणले गर्दाखेरि उत्पादन हुन सकेको छैन। हाम्रो जमिनहरू बाँझा छन्, हाम्रा खेतबारी बाँझा छन्। त्यसो भएको कारणले गर्दाखेरि माटो छुने संस्कृति, श्रम संस्कृतिलाई पनि हामीले अगाडि बढाउन सकेको हौँ। म त्यो कामना गर्न चाहन्छु, त्यो आह्वान र अनुरोध गर्न चाहन्छु। र यो आजको विशेष कार्यक्रममा यी सम्पूर्ण व्यवस्थापन गरेर अत्यन्तै राम्रो चाहिँ प्रदर्शनीको आयोजना गर्नुभएकोमा फेरि पनि एकचोटि आयोजक टिमलाई, नेवाः देय् दबूमा आबद्ध पदाधिकारी, सदस्य सम्पूर्णलाई र कलाकार भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु। नमस्कार, जय हो।
धन्यवाद मेयर साहबलाई। हामी।